आँधीखोला गाउँपालिका 3 बिचारे चौतारा घर भई हाल पोखरा मालेपाटन बस्दै आएका सोनम सुवेदी पोखरा 18 खपौदीको हर्पन खोलामा डुबेका छन्। उनी भर्खरै एसईई दिएर बसेका हुन्। उनीसँगै गएका साथीले उनलाई बचाउन खोज्दा खोज्दा पानीको दलदलमा उनी डुबेका थिए। 16 वर्षका सोनम सुवेदी पोखराको मालेपाटनमा बसी पोखराको अमरसिंह स्कुलबाट एसईई दिएका थिए। दर्शक, सशस्त्र प्रहरीको गोताखोर टिम अहिले यति बेला बच्चा डुब्यो भनेको ठाउँमा गइरहेको छ। यहाँ देख्न सकिन्छ। दर्शक, डुब्यो भनेको सानो बालक भेटिएका छन्। Oh my God.
भेटाएको रहेछ है, उसले भेटाएको रहेछ कि पानी कति खाएको थिएन हेर।
मैले अघि नै आमा
अर्को रहेछ कि त
कति अर्को आमा
ए आमा, त्यहीँनिर रहेछ है।
उता आउनु गइरहेको त।
जालमा अड्के जस्तो भयो त भन्थ्यो यिनीहरूले है।
त्यस्ती गरी अड्केर बसेर रहेछ बिचरा। कति कति टाइम भएको थियो बाबु? धेरै टाइम भएको थियो।
हुर्रिएर गएर कि त
ए
कस्तो लाग्ने हेर।
यता ल्याउँछ नि पाखामा किन जाने हो र उता यता लिएर आउँछ।
बिचरा भाइ है। ए आमा, किन आउँछ यस्तो ठाउँमा यिनीहरू भनेको के? कतै भएर हेर। खै बाबु, यसो गरेर।
दर्शक, देख्न सकिन्छ बच्चा।
तिमीहरू पौडन आएको कि के गर्न आएको? पौडन आएको? अलिअलि उसलाई स्विमिङ आउँथ्यो?
अलिअलि आउँथ्यो, अनि मलाई आउँथेन, म त छेउमै बसेको थिएँ। अनि तिन चार नाप्छु मात्र भन्थ्यो, अनि आउँदा आउँदा अनि मैले चाहिँ खास त्यो सानो झिक्रा जस्तो पुनः दिएको हो।
डुबे डुबे भनेको थिएँ, तिमीले डुबेको देखेको थियौ?
होइन, भन्नाले माथि तल माथि तल भएको थिएँ, समातेको हो के अरे, दिन त दिएको हो।
उसले छोड्दैन नि त्यसले त्यसले भेटाउन छोड्दैन।
है,
यस्तो यस्तो पक्रिनु पर्छ कि नत्र सेभ हुँदैन अर्को जाने।
पानी डुब्नेलाई त धेरै जस्तो कपडा समात्नुपर्छ, कपडा
हात दियो भने त अर्को सेभ हुँदैन क्या।
हात दियो भने त हात लान्छ।
तिमीहरू दुईजना मात्रै थियो यहाँ? दुईजना मात्रै। ऊ चाहिँ पानीमा नाप्न गयो हो?
कोही थिएन है।
तिमी डुबेकै देख्यौ?
मेरो साथी त्यहाँबाट हरायो हरायो भने के अरे, अनि लग्न जाम भने है, हामी त्यत्तिकै आइहाल्यौँ।
भएको अलि घाइते भएर छ, त्यही भएर खबर गर्न खोजेको। त्यसो भए तपाईँ पनि त्यो उसको सोनमको बाबालाई ल्याएर आउनु न है। यहाँ यो खबौदीको पुरानो ल्यान्डिङ छ नि, पामे जाने बाटोको कि यो पुरानो पहिला ल्यान्डिङ गर्थ्यो नि, हो त्यही ल्यान्डिङनिर आउनु, हामी सबै यहीँ छौँ है। म प्रहरी चौकी पामेबाट हो है। त्यो सोनमको बाबालाई ल्याएर आउनु न है, सकभर अलिक छिटै आउनुहोस्।
निकालेको अरे यहाँनिर छ, अनि यो बाबु पर बस्छ।
उसले कति गहिरो छ नाप्छु भनेर
नाप्छु भनेर गएको हुन्। अनि मुनि मुनि गएको थिएँ, अनि मैले त्यो सानो झिक्रा नि दिएको
पौडी खेल्न जाने थियो कि जाने?
अलिअलि जान्थेँ। गएर चाहिँ म छेउमै बसेँ, अनि तिनीहरूले चाहिँ नाप्छु भनेर गएको हुन् के अरे। के नापेर आइहाल्छ।
त्यहाँबाट खोलो जाँदा यति आयो, अनि यता
आउनु थिएन होला नि।
झन् ऊ पसेन भन न।
जाल खेल्ने मान्छेहरू एउटा पनि छैनन्, न त सधैँ जाल खेल्ने मान्छे हुन्छ, आज त एउटा पनि रहन्छ न। यस्तो हुँदाखेरि हो
अब यसरी कहिले
अब कहिले हिँड्ने अरे तालमा? यस्तो खाल्टो खाल्टोमा हिँडेर सधैँ हुन्छ कि यहाँ मान्छे अहिले आज
आजै हो नभएको, आज 12, 12:30 बजे हो।
आज 12:30 बजे।
12:30 बजे हुन्थ्यो, 12:30 बजे हुने मान्छे हो। मान्छे बेलुकासम्म हुने, आज नभएको, माछा मार्ने नभएको भएर यिनीहरू मान्छे माछा मार्ने मान्छे भए भए यिनीहरू भेटाउँथे के, भेटाउँथे माछा मार्ने मर्नु भ्याउँथेन। आज जाल खेल्ने मान्छे कोही आएको छैन कि आज।
जाल थाप्नेहरू पनि आउँछ नि।
आउँछ त नि, यसरी आउने भएको भए त मर्दैन थिएन। छलेको बेलामा पऱ्यो। केही खुट्टानिर
नाम भनिदिनु सर।
मेरो जवान सुमन नेपाली।
कस्तो अवस्थामा थियो, कति टाइममा भेटाउनु भयो?
कति टाइममा भन्नाले लगभग 5 मिनट जतिमा।
हो?
हजुर, डुबेको 5 मिनट जतिमा।
कस्तो थियो सर त्यहाँ चाहिँ भौगोलिक अवस्था चाहिँ भित्रपट्टि?
भौगोलिक अवस्था भनेको अब त्यहाँ हल्का दलदले जमिन।
हजुर।
अब ठ्याक्कै तेर्सो परेको, अनि एकैचोटि जाँदाखेरि खासै गहिरो, चिप्लो टाइपको दलदले जमिन भनेपछि त चिप्लो नै हुने भयो।
चिप्लो टाइपको छ? हजुर।
त्यो एकैचोटि गहिरो छ, के अरे हल्का स्लोप आउँदै अनि ठ्याक्कै गहिरो छ, अनि त्यसले कारणले डुबिहाल्यो।
त्यो छेउमै रहेछ सर?
छेउमा भन्नाले अलिकति यतापट्टि।
अलिकति यतापट्टि। अरू अवस्था के थियो बच्चाको?
कस्तो घोटो परेर बसेको थियो कि।
हजुर।
त्यहाँ त हामीले पनि देखिने कुरा त भएन।
हजुर, पानीमा चाहिँ गएर छामेसी भेटाइहाल्नु भयो।
भेटियो।
डुङ्गाले पनि खोजिरहेको थियो होइन, तपाईँहरूलाई डुङ्गाले पनि सहयोग गरिरहेको थियो, यहाँ चाहिँ छ होला भन्ने
जाल हानिराखेको थियो, जाल हानिराखेको थियो, अरू नभेटेपछि अनि हामी गएर
समयमा उद्धार भएको भए बच्ने सम्भावना हुन्थ्यो सर? के थियो?
समयमै भएको भए त
4-5 मिनटमा उद्धार भएदेखि सिपिआरदेखि हामीले
बचाउन चाहिँ सकिन्थ्यो।
हो है, तर त्यो सम्भव भएन।
सम्भव भएन।
तपाईँहरूलाई कति टाइममा खबर आएर तपाईँहरू कतिमा आउनु?
हामीलाई त लगभग 1-1.5 घन्टा पछि खबर आयो।
1 घन्टा पछाडि? पहिला
पुलिसलाई पछि अनि पुलिसले हामीलाई गर्दाखेरि आउँदा ढिलो हुन्छ।
जस डेड बडी भए पनि उद्धार भयो समयमै।
समयमै उद्धार भयो।
हस्, धन्यवाद सर। हुन्छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल 32 जडीबुटी युक्त, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने। सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
हर पलको सहयात्री मेरो साथी टिभी।